पनि आइज, जस्तो जुनै हालतमा छस् भने पनि आइज, छोरी हो, मलाई माया छ एकदम।
एकताल फोन गर, लिन आउँछौँ बरु हामी जहाँ।
कहाँ छस्? म यस्तो ठाउँमा छु मम्मी, मलाई लिन आउनु भन्, म आउँछु लिनलाई। त यसरी मबाट पर पर त्यो मान्छेसँग गएर नबस।
तपाईँको दाइ भने जस्तो उनले मामा भन्छन् होइन?
हजुर, उसले फोनमा बोल्दा नि मामाले मलाई कहाँ ल्याउनु भयो, मलाई के अरे वीरगन्ज भन्ने ठाउँमा लिएर राख्नुभएको छ मामाले भन्ने कुराहरू गरी साइकल राख्थ्यो होइन। अनि साइकल राखेर जान्थ्यो, कहिले दमक कहिले बिर्तामोड भनेर जान्थ्यो, बेलुका आउँथ्यो, बेलुका साइकल टिपेर घर जान्थ्यो। उसले साइकल राख्नु चाहिँ आउँथ्यो।
भनेपछि त्यति बेलाको व्यवहार हेर्दाखेरि कुनै त्यसरी छोरीप्रति उसले कुदृष्टिले हेरेको अथवा कुनै कुराहरू लाग्यो?
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। मैले अब भान्जी भन्थ्यो होइन, उसले मामा भन्थ्यो, मैले दाजु भन्थेँ। म त्यसरी उनीहरूप्रति मैले पाप अपराध मैले चिताइनँ, उनीहरू शङ्का नै
त्यस्तो केही पनि शङ्का थिएन।
त्यो शङ्का गर्ने खालको बाटो पनि देखिँदै पीडामा परेपछि मान्छेको खोजी नै गर्नु परेपछि यो बाध्यताले पनि ल्याउनु पर्ने हुन्छ होइन?
थिएन।
जस्तो अब हाम्रो अरू भिडियोहरू हेर्नु होला।
मैले
हजुर,
हप्ता दिन 10 दिनसम्म मैले आइज फर्केर आइज भनेर एकदम फकाएँ। धेरै नफका, के अरे यसरी फकाइस् भने तेरो छोरीलाई म जिन्दगीभरि के अरे सम्पर्क हुन दिन्न, तँलाई ब्लक हानिदिन्छु, यस्तो भयो यस्तो यस्तो भन्ने।
त्यस्तो धम्की दिनेले माया गर्छ, त्यसले बेच्न बेच्न
कहिले फोन गर्दा जहिले धम्काएर बोल्ने, कहिले राम्ररी नबोल्ने।
अनि तपाईँलाई जस्तो त्यो घरमा आइरहँदाखेरि मित्रलाल चाहिँ घरमा आइराख्दाखेरि अरू अरू बेला आउने जाने धेरै हुन्थ्यो?
आउँथ्यो, साइकल राख्नुलाई आउँथ्यो बिहान 7-8 बजीतिर।
लड्यौँ,
पढायो, हुर्कायो, बढायो, अहिले आएर यस्तो नगर छोरी तैँले, त बिना मलाई एकदम गाह्रो भएको छ, म मर्ने बेला भएको छ।
नरुनु
त हिँडेदेखि मैले सुतेको पनि छैन, खाना खाएको पनि छैन। त चाहिँ आइज छोरी, जहाँ भए पनि त आइज,
नरुनु नरुनु है। यो
त आइज छोरी।
मनमा एक मन गाउँ समाज कसैलाई छैन, बाध्यता जबरजस्ती नै पारेर लगेछ।
मिडिया यिनीहरूलाई त नभेटिने भयो नि त नानी, त्यही कारणले गरेको।
अब 60 वर्षको मान्छेले 19 वर्षको लानु भनेको त बिहे गरेर माया गरेर त हुँदै हुँदैन यो त। अनि ऊ कसरी खुसी छिन् भने हामीलाई सबभन्दा ठुलो पिर त्यही छ।
जस्तो आमाको अनुहार हेर नानी बहिनी जहाँ छौ तिमी यसरी रोइरहेको अवस्था छ।
जहाँ छ भनेर
अनि मित्रलालजी तपाईँले पनि हेर्दै हुनुहुन्छ भने यसरी कसैलाई रुवाएर यतिको पीडामा कसैलाई पारेर यो गाउँै रोएको अवस्था छ अहिले। उहाँ मात्र होइन, अहिले यहाँ धेरैजना आमाहरू दिदीहरू सबैजना रोइराख्नु भएको अवस्था छ। र यो अवस्थामा यसरी रुवाउनु भनेको तपाईँलाई पनि ठुलो ठुलो पाप लाग्छ, किनभने अब तपाईँले आफ्ना छोरी चेली आफ्नो अब होइन त्यही हिसाबले सोच्नु होला, अरूलाई परेको पीडा पनि आफूलाई नै परेको पीडा जत्तिकै सम्झेर अब जे गर्नुभयो मान्छेबाटै हुने हो गल्ती। तपाईँ अब के अब यति एउटा गल्ती भयो भन्दैमा तपाईँले अब के न गर्छन् अथवा के होला, जाँदा त मलाई अझै मार्लान् भन्ने केही सोच्नु भएको छ यदि भने पनि त्यो कुरा नसोचिदिनु होला। तपाईँहरू आउनु होला, बरु हामीलाई सम्पर्क गरेर आउनु होला, त्यसपछि तपाईँ उहाँहरूसँग आइदिनु होला।
छोरी खुसी भइछिन् भनेदेखि देखा गएका।
उहाँ हेर्नु दिनरातै बहिनी तपाईँलाई सम्झेर उहाँ आमा रोइरहेको अवस्था, यसरी नै रोएरै बित्ने गरेको अवस्था छ। यस्तो भिडियोहरू हामीलाई पनि ल्याउन मन लाग्दैन दर्शकबिन, अब साँदैन थियो हेर्दा पनि होइन त, किनभने उमेर पनि मिल्दैन, 65 वर्षको बाउ हजुरबाउ समानको मान्छे।
देखिँदैन थियो हो। अब यस्तो अब मेरो छोरी त भर्खरै 19 वर्षकी छ होइन, 55-56 वर्षको मान्छेसँग माया जालमा पर्छ भनेर म त्यो एक पल पनि सोचिनँ। मैले तिनीहरूलाई नराम्रो दृष्टिकोणले कहिले पनि हेरिनँ मैले।
फेरि अचानक कसरी यस्तो भयो त नि? एकैचोटि केही नै थिएन भनेपछि त।
अब त्यही
त्यही चाहिँ कुरा हामीलाई कसैलाई पनि थाहा भएन।
त्यही त परिवारलाई त थाहा
त त्यही कुरा त
कसैलाई थाहा छैन
भएन,
थाहा भएन त, अचानक भयो त।
एक्कासी यस्तो भएको हो, के भएर भयो यस्तो?
त्यही त यो के भएर भयो परिवारलाई थाहा हुने कुरै भएन। यदि थाहा भएको भए त सुरुमै रोकिहाल्नुहुन्थ्यो नि होइन।
यस्तो
जस्तो नि अब उहाँ गइसकेपछि तपाईँलाई चाहिँ धम्की दिने, पटक पटक म्यासेजहरू गर्ने भन्ने के के कुराहरू थियो नि त्यो भनिदिनु न थोरै।
यस्तो केही थाहा थियो भने हामी अगाडि नै
अब के अरे पुलिसमा लगाइस् भने, मेरो नाममा केस हालिस् भने, म जेल परेँ भने जेलबाट निस्केर म ककललाई के के गर्नुपर्ने हो अनि थाहा हुन्छ। त्यतिखेर कसको टाउको छिनाउनु पर्ने, घाँटी छिनाउनु पर्ने, त्यस्तो कुराहरू धम्कीहरू गर्छ।
यो विषयमा चाहिँ मैले नि अलिकति जोडेँ होइन। अब हाम्रो छोरी चेली पनि लाने अनि त्यहाँदेखि आमामाथि पनि यत्रो ठुलो धम्की आउँछ भने चाहिँ भोलि उसको ज्यान तलमाथि हुँदाखेरि पनि यो रिस्क चाहिँ उसले नै जिम्मा लिनुपर्छ, किनभने उसलाई त उसले रिस्क
जस्तो आमाको ज्यानको तलमाथि केही भयो भने पनि उसको
मलाई त एकदम मलाई बाँच्न गाह्रो भइसकेको छ, मलाई बाँच्न गाह्रो भइसकेको छ।
लिनु पर्यो, किनभने उसलाई त मानसिक तनाव भइसक्यो नि त।
मेरो छोरी हिँडेदेखिको मैले सुतेको पनि छैन, मैले भात पनि खाएको छैन, म एकदम तनावमा छु। म झुन्डेर मर्नु कि के गर्नु भएको छ, मलाई बाँच्न एकदम गाह्रो भइसकेको छ, म बाँच्न सक्दिनँ। छोरी त कहाँ चाहिँ छिटो आइहाल।
मानसिक तनावले गर्दा भोलि चाहिँ उसलाई चाहिँ होइन उथल पुथल हुनसक्छ होइन।
धेरै टेन्सन पनि नलिनु होइन, सबैजनाले सोचेपछि अब जतिजना नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँको दुःखलाई आफ्नै दुःख सम्झेर सेयर गरेर उहाँसम्म भिडियो पुर्याएर उहाँहरूलाई कसैले देखेको छ कहीँ भनेदेखि यहाँ छन् है भनेर पनि हामीलाई सम्पर्क गरिदिनुहुन्छ।
उसमा चाहिँ आमालाई
हजुरको जसले हेर्नुहुन्छ यो भिडियो सबैजनाले हेरेर के अरे यहाँनिर स्क्रिनमा नम्बर राखिदिनुहुन्छ होला, त्यहाँनिर कल गरेर खबर गरिदिनु होला। यो मान्छेको कृत्रिम खुट्टा हालेको छ, नक्कली खुट्टा हालेको छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। प्रायः जस्तो उसले मास्क लगाउने, कालो क्याप लगाउने, लगाएर कालो चस्मा लगाएर हिँड्ने गर्छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। अनि विशेष गरेर चाहिँ बोर्डर साइडमा बस्नुहुनेहरूले हेर्दै हुनुहुन्छ भनेदेखि मेरो नानी चाहिँ होची होची मोटी मोटी हल्का काली काली वर्णको चाहिँ, त्यो मान्छे चाहिँ एकदम गोरो गोरो अग्लो खालको छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ। एकदम टाइट गरिदिनु होला।
हामी फोटै राखिदिन्छौँ, यो फोटोमा देख्ने जुन देख्नुहुन्छ उहाँको भनिदिनु होला
फोटोहरू राखिदिनु होला फेरि। हामीले फोटा दिएपछि अनि जुन फोटा देख्नुहुन्छ त्यही आधारमा चाहिँ उहाँले भनिदिनु होला।
हजुर, यसले अब यो मान्छेले इन्डिया पनि लान सक्छ होइन, इन्डिया पनि लान सक्छ। बोर्डरमा बस्नुहुने, बोर्डरमा हुनुहुनेहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने, हजुरहरूसम्म यो भिडियो पुग्यो भने चाहिँ तपाईँहरूले एकदम फोकस गरिदिनु होला। यो मान्छे त्यही हो, अघि पनि भने मैले, कृत्रिम खुट्टा हालेको छ, खल्च्याङ खल्च्याङ गरेर हिँड्छ, त्यति छिटो हिँड्नु पनि सक्दैन।
है त। ठिक छ,
अनि एउटा कुरा भन्छु, उनीहरूले बोर्डर पार गर्नको लागि चाहिँ केही डकुमेन्ट्स खोज्दाखेरि चाहिँ मेरो छोरीले चाहिँ के अरे जन्मदर्ता हुन्छ, उसँग जन्मदर्ता बोकेर हिँडेको छ मेरो छोरीले होइन, जन्मदर्ता हुन्छ, जन्मदर्ता देखाउँछ मेरो छोरीले, त्यो डकुमेन्ट्स देखाउनु पर्यो यदि के अरे बोर्डरमा भने चाहिँ।
हस् त। अब यहाँ दर्शकबिन हामी अहिले।